अर्घाखाँचीमा आफ्नै श्रीमतीको हत्या गरी घरभित्रै शव गाडेको आरोपमा एक युवक पक्राउ परेका छन्। छत्रदेव गाउँपालिका–४ पातलेका ३८ वर्षीय किरण गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार किरणले आफ्नै ३४ वर्षीय पत्नी सुमित्रा कुमाल गुरुङको भदौ १२ गते हत्या गरेका थिए। सामान्य विवादपछि आक्रोशित भएका उनले बाँसको लाठी र हँसियाको पछाडिको भागले प्रहार गरी सुमित्राको ज्यान लिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्यसपछि मृतकको शवलाई कम्बलमा बेरी घरको भान्साकोठामै खाडल खनेर गाडिएको थियो। सुमित्रा करिब ५ दिनसम्म पनि सम्पर्कमा नआएपछि उनका आफन्तले असोज १६ गते प्रहरी चौकी बलकोटमा जानकारी गराए। मौखिक उजुरीका आधारमा प्रहरीले खोज तलास गर्दा घरकै भान्सा कोठामुनि शव गाडिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। शवलाई उत्खनन गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको छ। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएको बाँसको लाठी, हँसिया, बेल्चा, सानो कोदालो र रक्सीको बोतल समेत बरामद गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार किरण र सुमित्राले १० वर्षअघि प्रेम सम्बन्धका आधारमा दोस्रो विवाह गरेका थिए। उनीहरू विगत ८ वर्षदेखि छत्रदेव गाउँपालिकामा बस्दै आएका थिए। किरणको पूर्व श्रीमतीबाट २ छोरी छन् भने सुमित्राको पूर्व श्रीमानबाट ३ छोरा छन्। उनीहरूका एक ९ वर्षीय छोरी पनि छिन्। प्रहरीले किरणलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। प्रहरीले यो घटनालाई घरेलु हिंसाको गम्भीर रूपको अपराधको उदाहरणका रूपमा लिँदै विस्तृत अनुसन्धान भइरहेको जनाएको छ।